आएको थियो, न्युज पढाएको थिएँ क्या मैले। जो पनि उठ्न पाइँदो रहेछ यार, हाफ माइनहरू पनि उठ्न पाइने भनेको दिमाग नभएका पागल। त्यसो पाटन हस्पिटलबाट सबैलाई निकालेर उठाए भइहाल्यो त चुनावमा यार। के कसो दिदीबहिनीहरू, खतरा हुन्छ। ऋषि धमलाले भन्दा पाटनबाट निस्केका मान्छेहरूले खतरा इन्टरटेनमेन्ट दिन्छन्। लुटेर नभएर अब हुँदा हुँदा यो गर्छु र त्यसलाई भोट चाहिँ कति, मलाई त्यो चाहिँ होइन, मलाई अझ मेन कुरा इन्ट्रेस्टिङ चाहिँ के लागेको, मलाई म इन्ट्रेस्ट चाहिँ केमा छु भने नि, त्यसलाई भोट चाहिँ कति आउला भनेर म सोचिरहेको छु क्या। निलमा हार्छ त्यो, निलमा। बुटोल जान्छु ल, म जान्छु, पख न, चिन्ता नगर। कसम त्यसलाई मैले काठमाडौँमा भेटेको, म काठमाडौँ आउँदा त्यो काठमाडौँ गएको भए I swear guys, I swear म त्यसलाई कुटेर म कहाँ जान्छु भनेर रेडी भएको मान्छे हो क्या, बुझ्यो नि। म त मलाई त्यस्तो डरै लाग्दैन। अति गर्नु अत्याचार नगर्नु भन्ने कुरा सबैलाई थाहा छ, अनि अति सहनु अत्याचार नसहनु। सो म चाहिँ त्यस्तो खालको मान्छे हो, चाहे म जहाँसुकै जानु परे पनि म रेडी छु। त्यो 12 दिन बस्न सक्छ भने म गएर म पनि 10-12 दिन बस्न सक्दिनँ त, त्यति त मचाउनु पर्यो नि यार पङ्गा लिएपछि। त्यो आज फेरि भिडियो बनाएपछि चाहिँ अब भाइरल हुन छोडी बिचरा भ्युज आउन छोड, अनि फेरि चल्ती रहेछ त्यो ढोङ्गीलाई त। मान्छे यहाँ घुम्न जाऊँ भनेको त ल यसो रेडी राम्री भएर रेडी भएर घुम्न जाऊँ भने त मलाई चलाएर बसिरहेको रहेछ बिहान बिहानै। झ्याम्यौ। गुड मर्निङ नेपाल, म फेब्रुअरीमा आउँदैछु गाइज है, फेब्रुअरीमा आउँदैछु। धमलाको भिडियो हेर्नुभयो? आमामा हेरेको गाइज, हेरेको कसम गाइज, यसपालिको चुनावको त्यो यो के भन्छ, यो भोट माग्न जाने क्रम मैले लाइफमा, मेरो इन्टायर लाइफमा मैले देखाएको थिइनँ, यो वर्ष देख्दैछु। धमलाजी पहिल्यै किन उठ्नु भएन त के? यस्तो जनता, यस्तो यार, यस्तो इन्टरटेनमेन्ट त्यत्तिकै भएर होइन। खासै गरी ऋषि धमलाजी त थपक्क न चुनावको लागि होइन क्या, एउटा कमेडी सर्कस, कमेडी च्याम्पियन या कमेडी केही सोहरू खोलेर मजाले बसे हुन्थ्यो नि यार। I swear Nepali जनताहरूले त्यो सोलाई इन्डियाको कपिल शर्मा सो भन्दा पनि हिट बनाउँथे। अनि अरू के छ? हाम्रो बालेनजी चाहिँ कता हुनुहुन्छ? बालेनजीलाई भोट झापाबाट कति आउने भयो? सब बालेन भर्सेस केपी बा होला। बिचरा केपी बा टेन्सनले त्यो मुटु फेरेको हो कि किडनी फेर्या भन्छन्, के फेर्या रे केपी ओलीको, त्यो पनि काम नगर्ने भइसक्यो होला यार। हे बुनु, के छ खबर? सचिन, मेरो ठिक छ दाजु, हजुरको के छ भन्नुहोस् न। I'm good. यहाँ हेर्नु न, म ठिक भएर कपाल कर्ल गर्दैछु, तर कपाल कर्ल गर्नलाई आज मेरो गफको चक्करमा कपाल पनि कसरी कर्ल गरे गरे यताको उता उताको यता भइसक्यो। Let's double tap guys, सबैजना ए उल्टो गरेँ, सबैजनाले डबल ट्याप गरौँ त। नेपाल आएको हो र दिजु? म नेपाल आएको छैन गाइज, नेपाल आएपछि प्लिज म भिडियो हाल्छु कि। मेरो फ्लाइटको डेट भनेको फेब्रुअरीमा छ भने होइन, फेब्रुअरी आयो र गाइज, आज भर्खर 24 हुँदैछ, फेब्रुअरी आउन दिनुहोस् न, म फेब्रुअरीको फर्स्ट विकमा आउँदैछु भनेर भन्दैछु त। म आएपछि मैले सरप्राइज दिँदैछु के घरमा सबैलाई, कसैलाई पनि भनेको छैन के। छोरीलाई मेन ठुलो सरप्राइज हुँदैछ, सोधेको सोधेछ, मैले भनेकै छैन क्या। कुन देशमा हुनुहुन्छ र? म नेपाल देशमा छु सचिन, नाम पनि है, म नेपाल देशमा हो, म नेपालको छोरी हो, म हुँ नेपालकी छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाइस तपाईँहरूलाई पनि कपाल कर्ल गर्न मनपर्छ भने यो प्रडक्ट सिन। ओ गाइस, हिजोको एपिसोड को कोले हेरेर स्पेस बेला भन त गाइस, स्पेस बेला के अरे X6 को कोले हेर्नुभयो हिजोको एपिसोड? कसम हिजोको मैले एपिसोडमा के नोटिस गरेँ गाइस थाहा छ?
धेरै जस्तोले सिनको लुगा लाएको छ त के हो, सिनको लुगालाई हेर्ने त्यत्रो त्यत्रो सोमा त सिनको लुगा युज हुँदो रहेछ। Hello hello, hi hi guys, के छ हाल खबर? जाऊ अनि गएर मेरो सबैले मेरो भिडियो लाइक कमेन्ट गर्न नबिर्सियो। भरे म राम्रो भिडियो पठाउँछु ल, बनाएर हाल्छु ल। मलाई म जस्तै माया चाहिन्छ। कस्तो लाग्यो मेरो हेयर कलर बिग्रेको जस्तो लाग्यो आज त। आज मेरो हेयर कलर राम्रो भएन, कता बिगारे बिगारे। अभी उदास है ये क्यों, यहाँ से वहाँ। Thank you guys, thank you. यत्रो 300 जना हुनुहुन्छ, सबैले डबल ट्याप गरौँ। नेपाल आइसक्नु हो गड, सिरियसली म नेपालमा छु जस्तो लाग्छ। म प्लेन चढेको भिडियो हालेर, म ट्राभल गरेको भिडियो हालेको छु र नेपाल आइसक्नु भयो भनेर खै मैले त हालेको छैन जस्तो लागेको छ। ढुङ्गी मातालाई देख्दै मलाई त रिस उठ्ने होइन, मलाई गएर कुट्न मन लाग्छ कसम। I swear, त्यसको त्यो चाउरी परेको मुख, त्यसको त्यो चिङ्ग्रे आँखा देखेर रिस, मलाई त कसम कुटेर मारेर फाल्दिउँ जस्तो लाग्छ हो। त्यसलाई त त्यसको छोरीले पनि कसरी टोलरेट गर्छ होला क्या। बट्टाहरू जापानमा यस्तै त हुन्छ नि होइन? हजुरको नेचुरल हेयर हो कि स्ट्रेट गरेको? मेरो नेचुरल हेयर हो, मेरो चाहिँ कपाल स्ट्रेट नै छ। ए अनि यसरी कर्ल गर्न मन लागेर कर्ल गरिदिन्छु। यो चाहिँ कपाल धेरै लिएछु फेरि। ए तेरि आज मलाई रिस उठ्यो कपाल। आज म यसो बेलुका घुम्न जाऊँ भनेर सोचिरहेको छु, अनि बेलुकाको लागि रेडी हुन लागेको, किनकि म अहिले आज घुम्न जान लागेको ठाउँ चाहिँ बेलुकै जाने हो कि, राति मात्रै राम्रो देख्छ नि त। That's why म रेडी हुँदैछु। रेडी त अलिक छिटै रेडी भएँ, कपालहरू बनाउनलाई टाइम लाग्ने भएर आज। तर मलाई कस्तो रिस उठिरह, के भएको? प्रियान्सु खोइ रे? प्रियान्सु घरमा बसिरहेछ, आज स्कुल बिदा छ नि त, अनि घरमा छ। मलाई where are you? म जापानमै छु। नेपाल सिफ्ट हुने भने होइन त, नेपाल सिफ्ट हुने भनेको छु त यार। फेब्रुअरी आयो गाइस, सिरियसली सुन्दै हुनुहुन्छ तपाईँहरू मेरो कुरा? म फेब्रुअरीमा आउने, अहिले जनवरी कति हो? आज जनवरी भर्खर 24 हुँदैछ। म फेब्रुअरीमा आउँछु भनेको कुरा कस्तो नबुझेको? झन् भनिरहेको छु अघिदेखि म फेब्रुअरीमा आउने हो भनेर, अनि आफ्नो टाइम नआइकन कसरी आउँछ नि त? टिकट फेब्रुअरीमा काटेको छु, म आजै हिँड्न मिल्ने भए त म हिँडिहाल्थेँ नि। यहाँ एकजना मेरो हात यस्तो चिलाएको छ नि, कुरै नगर। तिमीहरूको हात कति चिला होला, तर मेरो हात चाहिँ यति चिलाएको छ। म त्यस्तो लाइभ आउन छोडेको हो कि, किनकि खै के भएको, मलाई पहिला जस्तो लाइभको केही इन्ट्रेस्ट नै लाग्दैन। पहिला चाहिँ बिदा भए पछि लाइभ बस्न मन लाग्थ्यो, टाइम पास गर्न मन लाग्थ्यो। आजकल हर चिजको नि एउटा समय आउँदो रहेछ क्या, त्यो कुनै टाइम चाहिँ जे चिजको नि एकदम क्रेज हुँदो रहेछ। अनि जब जब बिस्तारै हुँदै गएपछि त्यो हट्दो रहेछ, इन्ट्रेस्ट हट्दै जाँदो रहेछ। अनि मेरो पनि सेम त्यही भएको छ। आजकल मलाई यो लाइभहरूमा त्यति इन्ट्रेस्ट छैन कि पहिलाको जस्तो, अनि त्यही भएर म त्यति लाइभ आउँदिनँ। ए लाइभ आयो, गसिप गर्यो, अनि ए यो गर्यो त्यो गर्यो, झ्याउ लाग्छ हौ एउटै कुरा भनिराख्न नि। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ लाग्दैन? अनि मलाई चाहिँ फेरि मेन कुरा एउटा भिडियो बनाएर पोस्ट गर्नुपर्छ, त्यही कुराको मात्रै सोधेको सोधै गर। अनि एकचोटि एन्सर दिन्छु, दुईचोटि एन्सर दिन्छु, तिनचोटि, अनि चारचोटि दिन पऱ्यो भने चाहिँ लास्टै रिस उठ्छ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला नि। अनि अब अघिदेखि म फेब्रुअरीमा नेपाल आउने हो भन्छु, अनि भनिसक्छु नि यो भने नि, अनि फेरि एकछिनपछि तपाईँ नेपाल आइसक्या हो भन्छन्, अनि झ्याउ लाग्ने के। यहाँ फेरि आज मेरो कहाँ चाहिँ के चाहिँ बिग्रो बिग्रो। यहाँ आज मैले कल गरेँ, अरे के कल गरेँ अब कपाल यस्तो। ल मलाई म जस्तै माया चाहिन्छ, म हुने पा। आइडी गयो मेरो नि, आइडी जान्छ त्यस्ता। अब किन्नु न, एउटा आइडी किन्दा भइहाल्छ त सब। मेरो त गएको हो, मेरो त यो सेकेन्ड आइडी हो, मेरो पहिलाको एउटा आइडी गइसकेको छ। मेरो पनि यस्ता आइडीहरू जान्छ, हामी चाहिँ किन्दैनौँ। मलाई यो आइडीमा पैसा फ्याल्नु छैन, म चाहिँ आफैले मेहनतले मेरो यो ओरिजिनल आइडी हो गाइस, तिमीहरूलाई म मनपर्छ भने मलाई जोइन गर्न सक्छौ, मलाई फलो गर्न सक्छौ भन्छु। अनि जो जसलाई म राम्रो लाग्छ उहाँहरूले फलो गरिदिनुहुन्छ, जो जसलाई म राम्रो लाग्दैन उहाँले फलो गर्नुहुन्न। हामी किन्दैनौँ त्यस्तो आइडी पनि, एउटा आइडी नाथे आइडी पनि किन्न पर्यो भने त अरू के के किन्नु पर्ने होला त। हाम्रा जेन्युन फलोवर्सहरू छन्, उहाँहरूले आफै फलो गरिदिनुहुन्छ। कहाँ आज मातालाई फेरि मैले अर्को दिइसकेँ दनक, मेरो भिडियो पठाइदिनु, कसैले सेयर गरिदिनु गाइज मातालाई, ढोङ्गीलाई, के को मातालाई नि। मेरो आइडी मैले भर्खर अघि भर्खर सेकेन्डको आइडी त्यसलाई मैले सेकेन्डको भिडियो त्यसलाई बनाएको हो, त्यसलाई पठाइदियो हुन्छ, सेभ गरेर पठाइदिने कि अब मेन्सन गरेर पठाइदिने कि, पठाइदेऊ है गाइज, मोनिकाले बोलेकी छ भनेर भनिदेऊ। पङ्गा अलि धेरै लि भन क्या त्यो मातालाई, त्यो ढोङ्गीलाई, चाठीलाई अलि धेरै पङ्गा लि कि वार कि पार गर्ने सक्ने के अरे पङ्गाली। अस्ति 2-4 दिन त भिडियो बनाएकी थिएँ त म गाइस, म ट्याक्सीमा सुतेको थिएँ कि म एकैछिन झुप्प निदाएको थिएँ, मलाई ठ्याक्क आँखाभरि मेनिफेस्ट गर्न आयो गाइस, मलाई त एकैचोटि देवी चढ्यो के अरे अझ के के अरे के के अरे फला। अनि त्यो मोनिका त प्रेग्नेन्ट छ अरे, त्यो स्योर प्रेग्नेन्ट चाहिँ अब केही दिनपछि सिन्दुर पोते लाएर आउँछ, नेपाल आएर त्यसले एबोर्सन गर्छ, अब त्यही त हो नि, देखाउन सक्दिनँ कसको बच्चा कसको के भन्छ, त्यही हो नि झ्याङ नि। त्यसलाई त कसैले हेर्न नि पर्यो नि त। अनि त्यो मेनिफेस्ट, अनि फेरि अर्कोचोटि गाइस फेरि मैले अर्को मेनिफेस्ट देखेँ, त्यसलाई जोम्बी भिजा लागेको रे जापानको, अनि त्यो अब नेपाल फर्किनलाई गाइस जति पनि विदेशबाट, म त ल 4 वर्षमा म मुभ के अरे जापान छोडेर नेपाल आउनु लागेँ होइन, मान्छे 16 वर्ष गाइस 16 वर्ष अमेरिकामा बसेर पनि मुभ हुने छन्। कति कति के अरे अर्काको ड्रेसमा बस्नलाई वाक्क लागेर आफ्नो देशमा आएर केही गर्छु भनेर कति धेरै मुभ भएर नेपाल गएका छन्। आफ्नो देश आउनलाई अर्काको देशमा बसेको मान्छेहरूलाई केही नराम्रो प्रब्लम परेरै मुभ हुन लागेको भन्ने सोच क्या त डट डटको। अनि जोम्बी भिजा अरे, पहिला सुरु बुझ कस्तो भिजा लाएर कस्तो के हुन्छ कि बुझ्नु सुझ्नु छैन, त्यत्तिकै कुद्ने यार। त्यसलाई मैले मेरो रियालिटी भन्यो भने सुन न गाइज, म नेपाल किन आउनु लागेको, म नेपालबाट कहाँ जाँदैछु, त्यसलाई मैले भन्यो भने त्यो फेरि मेनिफेस्ट गर्न थाल्छ। गाइज मेनिफेस्टबाट मैले यस्तो देखेँ, त्यो त यो गर्न त्यसले कसो मेरो अरू देशको भिजा लागेको छ भनेर थाहा पायो भने त्यो मर्छ होला।
त्यो मर्छे कसम सिरियसली, त्यो जस्तो पागल यार, त्यसलाई कसैले समातेर पाटन हस्पिटलमा किन पुऱ्याउँदैनौ कि के भन्नु, पुलिसहरू नि वाक्क ब्याक्क भइसकेका छन् कि त्यो देखेर त। मान्छेहरू त्यतिसम्म नि इरिटेट हुनुहुन्न कि, इरिटेट त्यतिसम्म नि हुनुहुन्न यार, पुलिसहरू नि वाक्क ब्याक्क हुनलाई। म भए त म त्यस्तो मान्छे त एक सेकेन्ड नै टिक्न सक्दिनँ थिएँ यार। धन्न त्यस्ता फ्यामिली कसरी कुरा। अनि त्यही त हो यो वेट ल गाइज, अनि बिहानमा नै होइन, म डराउँदिनँ, त्यो त मेरो त एउटा फोटो पनि राख्न सक्दिनँ, त्यो त त्यतिसम्म। अनि यो गरेर हालेकी रहेछ कि आज बिहान यो मलाई चाहिँ, अनि स्क्रिनसट आइसकेको थियो, अनि म चुप लाएर बस्छु होला त गाइज। म को पनि म फेरि म कसैलाई छुँदा नि छुँदिनँ फर्स्टमा होइन, म कसैलाई छुँदा नि छुँदिनँ। त्यसको फेरि होइन अनुहार त चिम्रेको चिम्रेको त यदि हो भने अर्काको कुरा काटेर त फेके ओइ त चुतिया फेके, पहिला सुरु रियलबाट आइज, बुझिस् नि? काट्छु त, जसले मलाई चलाउँछ नि त्यसको कुरा मात्रै होइन घाँटी काट्छु घाँटी, बुझिस् नि? नेपाल पुग्न दिएन मलाई, मैले त्यसलाई वार्न गरिरहेको, बुझिस् नि? त्यसलाई त मैले वार्न गरिदिइसकेको छु, मलाई काठमाडौँ आउन मात्रै दियो भने काठमाडौँ आउन लागेको, म फेब्रुअरीमा आउँदैछु, भागिसकेँ, भागे होइन खास गरी बस्ने ठाउँ नभएर भागेकी हो, गएकी हो त्यो, बुझिस् नि? त फेके चम्चा फेक अकाउन्ट बनाएर नआइज नि फेरि मसँग आउँछ नि। आइज, आमाको 9-10 धारा दुध खाएको छ नि, 2 वर्षसँग दुध मजाले पुग्ने गरेर खाएको छ नि, रियलबाट आइज। हजुर त अझ बहिनीको, ए भगवान्, म बहिनीको कारणले भाइरल भएको, मेरो छोरीको कारणले, कसको त मेरो छोरीको कारणले। यस सुन, यस म छोरीको कारणले भाइरल भएँ, ओके फाइन। छोरी कसको? मलाई त छोरी कसको हो भन न? छोरी पाएको कसले? छोरीलाई 9-9 महिनामा पेटमा राखेको कसले? छोरीलाई 10 धारा दुध खुवाएको कसले? छोरीलाई हुर्काएको कसले? अहिले छोरी कसले पाल्दैछ? अहिले छोरीलाई कसले हेर्दैछ? मैले। अनि के भयो त मैले मेरो छोरीको भिडियो हाल्दाखेरि? मैले मेरो छोरीसँगको मुमेन्टहरू के अरे सोसियल मिडियामा राख्दाखेरि के भयो त? म मात्रै आमा त्यस्तो हो आफ्नो बच्चाको भिडियो राख्ने? लु भन न, म मात्रै रङ हो यो संसारमा? म मात्रै एउटा यस्तो आमा हो कि आफ्नो बच्चाको भिडियो हालेको छ सोसियल मिडियामा? सबैले हाल्छ, सबैले राख्छन् आफ्नो बच्चासँग ह्याप्पी मुमेन्टहरू सबै सेयर गर्छन् होइन? म मात्रै त त्यस्तो होइन होला सायद, कसैको अब कसै म भन्दा पनि धेरै धेरै छन् आफ्नो बच्चाहरूको भिडियो राखेर भाइरल हुनेहरू, म मात्रै होइन। ल मेरो भिडियोमा अलिकति मेरो नानीको भिडियोहरू राखेर भाइरल भयो भने मेरो गल्ती हो, मेरो गल्ती हो। त्यसको छोरीको भिडियो राखेर त्यसलाई भाइरल भएन भनेर अब त्यसमा मेरो गल्ती हो त? ए अभियसली नि भोट घन्टीलाई अभियस म मान्छेहरूले कुरा बिर्सिन्छन् क्या, बोलेको कुराहरू बिर्सिन्छन्, म चाहिँ बिर्सिने खालकोमा पर्दैन है। मैले एक वर्ष अगाडि के भनेको थिएँ नि, जब बालेन शाह मेयरको पोस्टमा आउनुभयो नि, उहाँ के गरेर इनकेस होइन प्रधानमन्त्री केही लड्न या जेसुकैको लागि भोलिको दिनमा बालेनलाई भोट हाल्न पर्यो भने चाहिँ म नेपाल जसरी नै आउँछु भनेको थिएँ। गाइस मेरो प्रमिस मैले पुरा गर्दैछु, म बालेनलाई भोट हाल्न नेपाल आउँदैछु, म भोट हाल्छु हाल्छु। मेरो भोट मैले फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम भोट हाल्न लागेको। को को हुनुहुन्छ, को को हुनुहुन्छ फर्स्ट टाइम यो इयर चाहिँ तपाईँहरूले फर्स्ट टाइम भोट हाल्न लागेको, त्यही पनि घन्टीलाई, म जस्तै। म चाहिँ पहिलोचोटि नेपालमा कोही केही चुनावमा भोट हाल्न लागेको फर्स्ट म हो होइन। मैले नत्र अहिलेसम्म कसैलाई भोट पनि हालेको थिइनँ, म इन्ट्रेस्ट पनि थिइनँ, को आउँछ को जान्छ के हुन्छ। तर म बालेनको डाई हार्ड फ्यान, किनकि बालेन शाहले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ। काठमाडौँ कति सफा भएको छ, अब हामी काठमाडौँ बस्ने मान्छेले त अब सपोर्ट गर्नै पर्यो होइन। म जहाँसुकैबाट उठे पनि भोट कसलाई? घन्टीलाई। ए त्यो ढुङ्गीलाई त यी मेरो जुत्ता, ऊ यो पुरानो भएको जुत्ता म बरु यो जुत्ता जापानमा फ्यालेर आउँछु, यो उता गोमीमा फ्याल्छु, यो जुत्ता पनि दिन्न त ढोङ्गीलाई त। के गर्छस् ढोङ्गी, बुझिस् नि? तँ युज गरेको जुत्ता नि यो च्यातेर फ्याल्ने बेला भएको जुत्ता नि दिन्न तँलाई त। भोटको कुरा गर्छस्? छैन, म फेब्रुअरीको फर्स्ट विक आउँदैछु नेपाल।
हामी हो झापाको 5 को रे। ए हो, केही छैन, म पनि काठमाडौँको 17को हो गाइस। तर केही छैन, जहाँ जे यस्तो भयो नि भोट सबै घन्टीलाई दिनुपर्छ। टिङ टिङ घन्टी बजाउँ भनेको घन्टी नै छैन मसँग, थियो न त थियो, कहाँ छ घन्टी ल्याएर बस्न। सबैले डबल ट्याप गरिराख्नु। अनि त्यो फेकेले चाहिँ फेके सुन है, जसले मलाई चलाउँछ नि कुरा काट्ने मात्रै होइन, मैले गाला पनि काट्थेँ, घाँटी पनि काट्थेँ, हात पनि काट्थेँ, तर त्यो मेरो कुरा काट्ने मेरो बारेमा बोल्ने चाहिँ भागेकी छ क्या, बुटोल भागेकी छ। त्यसलाई भनिदिइराख मोनिका आउँदैछ फेब्रुअरीमा फर्स्ट विक, फेब्रुअरीको फर्स्ट विक मोनिकाको नेपाल आएको भिडियो आउँदैछ भनेर भनिदेऊ है। सायद नानीलाई चाहिँ सरप्राइज दिँदैछु, नानीलाई चाहिँ सरप्राइज दिँदैछु। सायद भिडियो अगाडि पछाडिको चाहिँ हुनसक्छ। म आएको म प्लेन चढेको भिडियोहरू चाहिँ सायद मैले अलिक ढिला हाल्छु, 1-2 दिन ढिला हाल्छु, नानीलाई भेटिसकेपछि मात्रै भिडियो हाल्छु, नत्र फर्स्ट विकमा मोनिका नेपाल भइसक्छ, फेब्रुअरीको फर्स्ट विकमा नेपाल भइसक्छ। अनि त्यसपछि त्यसलाई कहाँ गएर चल्नुपर्ने छ, कोसँग चल्नुपर्छ, कि म आउँछु कि मलाई बोला बुटोल, कि मेरो ठाउँमा आइज भनेर भन्नु। म चाहिँ त्यतिसम्मको गट्स राख्न सक्छु, बुझिस् नि। म त मभन्दा ठुलो एजको, त मभन्दा के अरे 2 गुणा जेठी भए पनि मलाई ड्याम केयर, तैँले मलाई छोकी होस् फर्स्टमा, मैले तँलाई चलाएको पनि होइन, लुगा।